शिक्षाको अवस्था चाहिँ कस्तो छ? लाइक
शिक्षाको अवस्था हिजोको तुलनामा अहिले अलिक प्रोग्रेसिभ छ।
प्रोग्रेसिभ। अनि हेल्थ केयरहरू हुन्छ त, हेल्थ केयर, हेल्थ इन्स्टिट्युसनहरूको विकास गर्न सक्नुहुन्छ भने अझै लाइक के गर्न सक्नुहुन्छ लाइक?
हेल्थको पनि अब सन्दर्भमा चाहिँ जनताले चाहिँ स्वास्थ्यको पहुँचबाट चाहिँ टाढा हुनबाट रोक्न पर्छ र पहुँच पुर्याउन पर्छ भनेर पनि हामी लागिरहेको छौँ।
ओ, अनि अस्ति नै लायन्स क्लबले त्यहाँ शिक्षाको बारेमा गर्नुभएको थियो, एउटा अर्गनाइजेसन,
हेल्थको बारेमा,
हेल्थ
हेल्थ केयरहरू इन्स्टिट्युसन सबै प्रोभाइड गर्नुभएको थियो।
हेल्थ क्याम्प
अनि हजुरलाई त्यो देखेर कस्तो लाग्यो लाइक?
राम्रो लाग्यो। म पनि त्यो दुई दिनसम्म सहभागी छु। एकातिर भने नगरपालिकाको पनि कन्ट्रिब्युसन छ त्यो प्रोग्राममा, जोइन्ट कन्ट्रिब्युसन हो।
हजुर, हजुरले आफ्नो जनताको शिक्षा राम्रो राम्रो भइरहेको देख्दाखेरि हजुरलाई कस्तो महसुस भयो लाइक?
गर्वको फिल हुन्छ नि, गर्वको महसुस हुन्छ नि।
हजुर, सो तपाईँसँग 1.5 इयर अझै 2.5 इयर अझै छ।
2.5
छ।
सो त्यो टाइममा हजुरले आफ्नो पालुङटारको विकास गर्नलाई कस्तो कस्तो गर्नु, कस्तो कार्यहरू गर्न सक्नुहुन्छ?
के छ अब एउटा भौतिक विकास हुन्छ, एउटा आर्थिक विकास हुन्छ।
हजुर
भौतिक विकासको सन्दर्भमा चाहिँ धेरै नै अगाडि बढिसकेको छ। अब आर्थिक विकासको गतिविधिलाई अगाडि बढाउन जरुरी छ र आर्थिक विकासको गतिविधि बढाउन चाहिँ पब्लिक सेन्टिमेन्ट चाहिँ कस्तो हुनुपर्छ भने आर्थिक विकास स्लोली हुन्छ, भौतिक विकास फास्ट हुन्छ, सबैको ध्यान भौतिक विकासमा जान्छ।
हजुर।
तर त्यो आर्थिक विकास चाहिँ स्लो हुने भएपछि परिणाम फास्ट खोज्ने, तर क्रियान्वयन चाहिँ स्लो हुने हुँदाखेरि त्यो कन्ट्राडिक्सनले गर्दा जुन स्पिडमा जानु पर्थ्यो त्यो जान सकिरहेको छैन।
सो अरू चाहिँ शिक्षा र स्वास्थ्यहरू छ त, मलाई शिक्षा र स्वास्थ्यको बारेमा चाहिँ एकदमै जान्न लाइक जान्न मलाई एकदमै मन लागिरहेको छ। सो हजुरले आफ्नो पालुङटारको शिक्षा र स्वास्थ्यको अवस्था थोरै केही भनिदिन सक्नुहुन्छ?
पालुङटारको शिक्षाको अवस्था म निर्वाचित भएर आएको पहिलो वर्षबाट मैले चाहिँ शिक्षाको अब लेभल कुन लेभलमा छ पहिला त्यो आइडेन्टिफाई गर्नु पऱ्यो भन्ने उद्देश्यद्वारा चाहिँ योजना बनाएर नगर 5, 8 र 9 को नगरस्तरीय एक्जाम सुरु गरेँ।
हजुर।
मैले सुरु गर्दाखेरि रियलमा चाहिँ हाम्रो पालुङटारको शैक्षिक अवस्था प्रोग्राम कुन थियो भन्दा 3% पास थियो। पहिलो वर्ष जम्मा 3% थियो क्या फियर पास चाहिँ। ग्रेस थपेर यताउति गरेर कक्षा सञ्चालन गराउनु त स्कुलले अलि अब गरिहाल्यो, तर रियल चाहिँ पास त्यति थियो। तर एक वर्ष अलिकति प्रयत्न गऱ्यौँ, अर्को वर्ष दोस्रो वर्ष 12% क्रस भयो, 3%बाट 12% पुग्यो र यो वर्ष चाहिँ हामी 20 देखि 25 पर्सेन्टमा पुर्याउने लक्ष्य राखेको।
मोटिभेट।
हजुर। अनि शिक्षाको कुरा गरौँ। शिक्षामा स्टुडेन्टहरू, विद्यार्थीहरू धेरैजना हुन्छ, अनि उनीहरू चाहिँ लाइक इन्करेज नै हुँदैन कि पढ्नको लागि। हजुरले कसरी इन्करेज गर्न सक्नुहुन्छ?
अब मुख्य कुरो त मोटिभेसनै हो, तर मुख्य कुरो मोटिभेसन चाहिँ के भन्छ, पारिवारिक मोटिभेसन मेन हुन आउँछ।
हजुर।
किनभने 365 दिनमा 200 चान्चुन दिन मात्रै स्कुल जान्छ विद्यार्थी। त्यो 200 चान्चुन दिनको पनि फेरि के हुन्छ, जम्मा 10 to 4 हुन्छ विद्यार्थी स्कुलमा। त्योभन्दा बाहेकको समय त अभिभावकसँग परिवारसँगै हुन्छ नि। त्यसपछि त्यो 80% एबभ टाइम चाहिँ आवर बेसिसमा हिसाब गऱ्यो भने परिवारसँग बस्छ। त्यो 80% टाइम चाहिँ परिवारले मोटिभेसन गर्न नसकेको कुरा चाहिँ 20% टाइममा शिक्षकले मात्र मोटिभेसन गर्छ भन्ने नि त्यो पनि फेरि कम फरक हुन्छ सोचाइ, त्यो पनि कमजोरी हुन्छ। अर्को कुरो के छ त भने अहिले यो मोबाइल भनौँ सामाजिक सञ्जाल, मोबाइल चाहिँ टिभी सबैको त्यो जुन फेसिलिटी प्राप्त गरे नि त्यसलाई सदुपयोग गरिदियो
त्यही भनेको कि त्यही भएर
यही यसा दुनियाँ संसार यसैमा चाहिने जति सबै पनि छ, हामीलाई राम्रो बनाउने चिजहरू नि सबै यहाँ छ, तर हामीलाई नराम्रो बनाउने चिज पनि सबै यहीँ छ। तर अहिले चाहिँ के भयो त भने टिनेजरहरूको समस्या भने यो मोबाइल चाहिने चिजको लागि प्रयोग भन्दा नचाहिने चिजको लागि प्रयोग बढी भइसकेपछि त्यसले पनि हाम्रो शिक्षामा हेल्प पारे।
के काम छ र जाने जाउँ।
अहिले कुनै पनि स्कुलमा एउटा कार्यक्रम गर्नुपर्छ भने स्टेज बनाइदिनुपर्छ, नाच्नलाई ल कार्यक्रम भनेपछि बिहानैदेखि मेकअप गरेर ड्रेसअप ए फिट फाइट फाइन भएर आउँछ न, पालो दिनै सकिँदैन, त्यस्तो स्थिति छ। तर त्यही विद्यार्थी चाहिँ पढ्नेतिर चाहिँ फेरि कमजोर छ। त्यो भएको कारणले पनि शिक्षा जुन ढङ्गले अगाडि जानुपर्छ त्यो भएर सकेन। त्यो एउटा कुरा। अर्को कुरा स्वास्थ्यको सन्दर्भमा चाहिँ नेसनल पोलिसीले साह्रै समस्या पारे। हिजो स्वास्थ्य संवेदनशील क्षेत्र हो भनेर तल्लो लेभलको मान्छेलाई इन्ट्री गरेपछि त्यसको आन्तरिक क्षमता अभिवृद्धिको लागि स्कलरसिपको प्रोभिजन थियो कि त्यो अहिले पनि छ। तर हिजो चाहिँ जरुर आवश्यकता थियो, जनशक्ति क्वालिटीको जनशक्ति थिएन, जरुरी थियो। तर आज बजारमा छ्यापछ्याप्ती क्वालिटीको जनशक्ति हुँदाहुँदै पनि के गरिदिने त भन्दाखेरि हिजोदेखि गरेको भन्ने स्कलरसिपमा पठाइदिने। हेर्नुहोस् है त, पढ्ने उता पठाइदिने, इन सर्भिस जान्छ, उसको ठाउँमा अर्को मान्छे राख्नु पाउँदैन। किन उसले त तलबसहित खाली गरेर जान्छ कि। त जनतालाई त स्वास्थ्य सेवाबाट त समस्या पऱ्यो नि, एउटा समस्या छ। अर्को कुरो अलिक पावर पहुँच प्रयोग गरेर सर्व गरिदिन्छ, पदाधिकारी चाहिँ त्यहीँ रहने गरी भनिन्छ। पदाधिकारी चाहिँ पालुङटार रहने गरी खैरेनी सरुवा गरिदिएपछि त्यो उसको पदाधिकार भयो भने त्यहाँ अर्को मान्छे राख्नु पाउँदैन। त्यो अर्को त्यो समस्या छ। कोरा भर्खरको नयाँले त जान्दैन, एक डेढ वर्ष काम गर्न थालेपछि अब पोख्त भयो, अब राम्रो भयो भने, राम्रो भयो भनेपछि ऊ ब्युरोक्राटमा उनीहरूको पहुँच छ, च्यानल छ, त्यसपछि सरले भएर गइदिन्छ, खालीको खाली।
अर्को त्यो
मैले अघिल्लो वर्ष एकजना कमल पाण्डे भन्ने 3 नम्बरको वडा सचिव थियो, सर सहमति मागे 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 मागै गरेँ, दिइनँ। भोलिपल्ट 11 बजे सरको लिस्ट ब्रोडकास्ट हुन्थ्यो, आउट हुने थियो।
त्यो क्लाइन्टले चाहिँ के भन्यो भने मेरो मैले डाटाहरू थियो।
अलि दिन बेलुका 7:30 बजे चाहिँ यसो सोचेँ अब चाहिँ दिन्छु, भोलि अहिले यस बेला देशी त अफिस सकिए सकिएपछि भोलि त 11 बजे त कहाँ निस्किन्छ, म मेयरले दिएको थिएँ नि भन्ने हुन्छ, उसको निस्किन्न, सर्जन हुँदैन भनेर मैले 7:30 बजे बेलुका राति दिएको।
बनाउने पनि भयो, त्यो उसको राखेर अनि
भोलिपल्ट 2 नम्बरको सर्जन निस्किन्छ।
निकाल्ने
अलिअलि हेर्ने त्यो उनीहरूको त्यस्तो हुन्छ क्या, ब्युरोक्राटमा च्यानल छ क्या उनीहरूको। अब उसो मामाले काका भाउ के ठुलो भाउ साना भाउ दाइ भाइ सबै छन्।
सबै
त्यसपछि त त्यस्तो खतरा। गोर्खालीले चाहे भए 1 महिना लाग्छ सर्व हुनलाई, स्याङ्जाले चाहेको अफिस our सकिएपछि प्रोसेस गरेन भोलिपल्ट फर्स्ट आवरमा नाम निक्लिन्छ उनीहरूको।
अब हामी त ब्ल्याकलिस्टै गरिसकेको छौँ। अब पत्ता लगाएर तपाईँको ब्ल्याकलिस्ट होला, तपाईँको होला, किनभने अब हामीले चाहिँ
यो प्रकारको समस्या छ हामीलाई।
नेक्स्ट।
यो गर्नु छ।
अनि यो शिक्षाको अब सामाजिक समस्याहरूमा जाऊँ। शिक्षाको प्रचार प्रसारले धेरैजसो सामाजिक समस्याहरू समाधान गर्छ। त हजुरलाई के त्यसको बारेमा के भन्न सक्नुहुन्छ?
शिक्षाको प्रचार प्रसारले
हजुर, धेरैजसो सामाजिक समस्याहरू समाधान गर्न सक्छन्।
यस्तो दुईटै कुरा हो। अब
जस्तो उसले सामाजिक भाइलेन्सको कुरा होइन, अन्धविश्वास, छुवाछुत,
अन्धविश्वास, छुवाछुत, बोक्सी प्रथा, त्यस्तो त्यस्तोहरूलाई।
अनि हामी के गरिदिनुहुन्छ त्यो क्लाइन्टले गरेको हुन्छ, अनि हुन्छ भन्छ, अफिस पनि हुन्छ,
होइन, त्यो त यस्तो रहेछ, त्यो एकदम शिक्षाको अशिक्षामा नै हुने हो त्यो त्यस्ता समस्या प्रब्लमहरू।
मान्छे फर्म मिल्छ, गर्नुहुन्छ, सधैँभरि
अहिले पनि जहाँ अलिकति दुर्गम छ, जहाँ अलि शिक्षामा पछाडि परेको छ, बोक्सीको आरोप लाउने कुरा, विभिन्न प्रकारका आरोप लाउने कुरा, छुवाछुतका कुराहरू, ठुलो र सानोको भेदभावका कुराहरू त्यस्तै ठाउँमा बढी हुन्छ।
लागेको लागेकै छ मान्छे। पनि अब हामी आउँछौँ गर्छौँ, तपाईँले पनि रियलाइज गरेको होला। त्यो जग्गा पनि अब चौकी आएर चाहिँ अब क्लाइन्ट पनि राखेको छ, सोसियल होइन।
जहाँ एजुकेटेड चाहिँ पङ्क्ति छ त्यहाँ कम हुन्छ, त्यहाँ कम हुन्छ।
पनि आउँछ क्लाइन्ट आफ्नै रियालिटी गर्छ पनि थाहा छ।
तर त्यो हिजोदेखिको आएको चाहिँ जिरो चाहिँ हुँदो रहेछ, जिरो हुँदो रहेछ कि यहाँ अहिले जतिसुकै आएको
अनि त्यसलाई न्यूनीकरण गर्न हजुरको भूमिका के भन्ने खालको कुरा चाहिँ हजुरको।
ए त्यो त्यस्तो त हामीले विभिन्न प्रकारका अवेरनेसका प्रोग्रामहरू राख्छौँ हामी। अब चाहिँ एउटा सोसियल अवेरनेसहरूको कुरा हुन्छ मुख्य यसमा चाहिँ है।
कसरी गरिदिनु कसरी गर्नु आफै गर्नु।
अर्को कुरो त हामी त अवेरनेसका धेरै साइकोसोसियलको कुरा नै छ है, अर्को सोसियल, अर्को साइकोसोसियल लगायतका अवेरनेसका प्रोग्रामहरू हामी बजेटिङै गरेर कार्यक्रमै बनाएर नै गरिरहेको छौँ हामी।
रेजुलेसन।
त्यस्तो अवेरनेसहरूले हजुरको यो समाजमा छ त समस्याहरू समाधान गर्न सकेको छ कि छैन, हजुरलाई के लाग्छ?
होइन, के मैले अघि भने जिरो त एकदम लङ प्रोसेसको कुरा छ, तर त्यो न्यूनीकरण चाहिँ हुन्छ।
हजुर, न्यूनीकरण हुन्छ। मेरो एउटा अन्तिम प्रश्न छ।
ल,
यातायात सुविधाहरू, हजुरको त्यो समाजमा यातायात सुविधाहरू कस्तो, हजुरले अवस्था चाहिँ कस्तो छ, हजुरले त्यसको विकास गर्न कस्तो लाइक के गर्न सक्नुहुन्छ?
यातायातको चाहिँ त्यो के हो के भने सरकार आफैले यातायात व्यवस्थापन गर्न सक्दैन, प्राइभेट पार्टीहरूले गर्ने हो। प्राइभेट पार्टीहरूले गर्दा चाहिँ के हुन्छ, नाफा कहाँ हुन्छ त्यहाँ मात्र लगानी गर्ने हुन्छ। हाम्रो चाहिँ अर्ध सहरी प्रकारको भूगोल भयो, पालिका भयो।
बाटोघाटोको अवस्थाको कुरा।
अर्ध सहरी भइसकेपछि जनघनत्व थोरै हुन्छ। त्यो जनघनत्व थोरै भएपछि गाडी घोडा धेरै चल्न सक्दैन। गाडी घोडा धेरै नचलिसकेपछि जनताले यहाँ सहरमा जनसङ्ख्याको घनत्व जहाँ बढी छ त्यहाँ जति सहज रूपमा चाहिँ यातायातको साधनको उपभोग गर्न सक्छौँ त्यस्तो ठाउँमा चाहिँ कम हुन्छ।
हजुरको सो त्यो चाहिँ मेरो अन्तिम प्रश्न थियो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
तिम्रो नाम पनि भनिदिनुहोस्।
Thank you. हजुर, मेरो नाम चाहिँ आर्य श्रेष्ठ, म 7मा पढ्छु।
कति कक्षा ल?
हजुर।
अब भोलि नेता बन्न पर्ने
होइन।
अब देश हाँक्नु पर्यो।
हो त। ए फेरि अरू जसले अरू बेला नेतालाई गाली गरे पनि अन्य बनायो भने चाहिँ सबैजना नेता बन्छ, सबैजना नेता बन्छ।
हो एकदम।
किन नेता बन्नु? म एउटा मेरो अर्को चाहिँ के भने करारमा केही हायर गरौँ न त भन्यो भने महालेखा परीक्षक आसी किन राखिस् करारमा भनेर बेरुजु लेख्न थाल्छ। अघिल्लो वर्ष मात्रै 24वटा दरबन्दी क्रिएट गरेर स्वास्थ्य कर्मचारी हायर गरियो। तर अब अहिले एक वर्षपछि आउँदाखेरि फेरि अहिले स्वास्थ्यको कर्मचारी अभाव हुन थाल्छ। 9जना स्कलरसिपमा पढ्न गएर चलिरहेको छ। त्यो 9जनाको खाल्टो पऱ्यो नि, त्यहाँदेखि 2जना चाहिँ पदाधिकारी पालुङटारै रहने गरी अन्त सर भएको छ।
कसरी पढ्नु?
11जना त खालि 11जनाले घटी भयो नि हाम्रो त क्यान्डिडेट त त्यो जनतालाई चाहिँ स्वास्थ्य सेवा दिने मान्छे। अब त्यो राज्यको पोलिसी नै छ। तपाईँ अहिले हेर्नुहुन्छ भने महानगरहरू पहाड ग्रामीण भेगका पालिकाहरूमा कर्मचारी छैन, महानगरहरूमा बजेट धेरै हुन्छ, दरबन्दीभन्दा 3 गुणा बढी छ, 3 गुणा 4 गुणासम्म छ कर्मचारी क्या। किनभने पार पहुँचको आधारमा सहर केन्द्रित हुन चाहन्छ। फेरि अर्को हाम्रो गोर्खा लमजुङ तनहुँ जस्तोलाई चाहिँ विडम्बना के छ भने लोकसेवा ओरिएन्ट छैन हाम्रो मान्छेहरू। ऊ स्याङ्जाका चाहिँ थर्ड जेन लिएर पास गरेको मान्छे छिर्छ र सचिवहरू विशिष्ट श्रेणीको भएर निस्किन्छ। हाम्रो चाहिँ गोर्खाली चाहिँ डिस्टिङसन ल्याउँछ, इन्जिनियर पढ्ने हो कि एग्रिकल्चर पढ्ने हो बढ्छ, त्यसपछि लोकसेवामा आएको ट्रेन्ड छैन कि विदेश हानिन्छ कि यसो प्राइभेट सेक्टरहरूमा हल्लिन्छ र त्यो थर्ड जेन ल्याउनेले फर्स्ट जेन ल्याउने डिस्टिङसन ल्याउने गोर्खालीलाई आदेश गर्छ। यस्तो समस्या छ क्या। नत्र त हेर्दाखेरि पालुङटारको प्रडक्टको कुराकानी गर्ने हो भने अन्तको भन्दा शिक्षामा धेरै माथिल्लो लेभलको प्रडक्ट छ, तर अब निजामतीमा छैन। मैले अघि प्रचण्डसँग भनेको थिएँ नि, एउटा डिजी हुनु र नहुनु अलिकति फरक पार्दछ। पालुङटारको त्यो उत्पादन स्याङ्जाको जस्तै लोकसेवा ओरिएन्ट भएको भए वर्षैपछि 10-20 जना चाहिँ सहसचिव, 5-7 जना सचिव हुन्थ्यो नि। त्यो हुने बित्तिकै पालुङटारको त्यति हुने भनेपछि त तिनीहरूलाई परिचालन गरेपछि त अरू नेता पनि चाहिन्थेन कि। ईश्वर मराठा जस्तो 5जना वर्षै पछि हुने हो भने त हामीलाई विकास बजेट माग्न नेता पनि जानु पर्दैन, मन्त्री हटाउन जानु पर्दैन थियो। ल त भाइ है भनेर चाहिँ टिपा भएर हुँदछ नि त। तर अब के भयो, हाम्रो चाहिँ जनशक्ति पढेको क्वालिटीको जनशक्ति छ, तर लोकसेवा ओरिएन्ट नभइसकेपछि ऊ पावरलेस छ, पावरलेस छ भरोसा क्या।
हामीले क्लाइन्टलाई नि फलोअप गरेको नगरेको।
त्यो पावरलेस भइसकेपछि उसको कुरो बिक्दैन। समस्या परेको एउटा। अर्को कुरो, त्यही च्याङ्लीको प्रडक्ट लोकसेवा पास गरेर आएको भए त घरपाई परेर खुसीहरू जारी खान्थ्यो, सर हराउन त जान्थेन नि। स्याङ्जाको आउँछ, भर्खरका फ्रेस केटाकेटी आउँछन्, लेख्न पढ्न सिपालु छ, काम गर्न सिपालु छैन।